कुनै दिन तिम्रो स्टोरीले पनि जो कोहीलाई पनि मोटिभेट गर्न सक्छ। बस आज चाहिँ भरपूर मेहनत गर्न पर्यो। हेलो एभ्रिवान, नमस्ते, welcome back to the life station. आज फेरि म नयाँ छोटो मिठो भिडियो लिएर आएको छु, अन्त्यसम्म साथ दिनुहोला। लेक साइडबाट हिँड्न सुरु गरेको म हरेक मिनेटमा इन्ट्रेस्टिङ चिज भेटिने के। यता चाहिँ tattoo shop, handicraft, tea stall, हेरिरहन मन लाग्ने सप्सहरू त कति धेरै, ह्यान्डमेड ज्वेलरी, पेन्टिङ्स, ब्याग्स, अनेकन चिजहरू। यो यहाँको यस्तो स्ट्रिट वकले त लाइफ नै रिसेट गरिदिने के। मान्छेहरू सबै आफ्नै आफ्नो दुनियाँमा व्यस्त र मस्त हुन्छन् नि त, तर एउटा कमन फिलिङ हुन्छ चाहिँ सबैजना केही न केही कहीँ न कहीँ कबाट चाहिँ एस्केप गर्न यता आएका हुन्छन्। यति धेरै राम्रो, यस्तो सुकुन छ पोखरा, के भन्ने। माहौल यति धेरै रमाइलो, यति धेरै शान्त, सुकुनवाला थियो कि यस्तो पानी पर्दाखेरि पनि हामीलाई पानीले रोकेन। हामी चाहिँ एक्सप्लोर गर्न हिँडिरह्यौँ, अगाडि बढ। अब हामी लाग्दैछौँ तालबाराही मन्दिर जाने बाटोतर्फ। आज चाहिँ एकदमै सुनसान छ, पानी निकै मजाले परिरहेको छ। अहिले चाहिँ अलिक कम भएको जस्तो चाहिँ भइरहेको छ। अहिले हामी देख्दैछौँ बौद्ध स्तूपा, यहाँबाट मजाले देख्न सकिने रहेछ। अबको 2-3 मिनटभित्रै तालबाराही मन्दिर पुग्न सक्छौँ हामी। फोहोर व्यवस्थापन चाहिँ यता त्यति साह्रो ध्यान नदिएको पाइयो। मन्दिर एरिया यो झन् टुरिस्ट एरिया भयो, अलिकति सरसफाइमा ध्यान दिए झन् सुनमा सुगन्ध हुने। लेक साइडबाट हिँड्दै आएको म पानीले निथ्रुक्कै भिजियो। घुम्न हिँडेपछि त पानीको घामको मतलबै नहुने रहेछ। यता चाहिँ बजार एरिया भन्दा अलिकति मान्छेहरूको चहल पहल देखियो। सायद मन्दिर दर्शन गर्नको लागि यता भिडभाड थियो। यो कुर्सीहरू चाहिँ साँझमा आरती गर्नको लागि बस्नको लागि बनाइएको रहेछ। केही बोटहरूसँग कुरा गर्यौँ अनि एउटा दाइले चाहिँ मिलाउन भयो, नेगोसिएट गर्यौँ अनि हामी बोट रिजर्भ गरेर अगाडि गयौँ। पानी कति धेरै शान्त अनि सुन्दर, पानी जस्तै मन पनि शान्त भइदिए कति रमाइलो हुने थियो। बोट चढ्न चाहिँ मलाई एकदमै मनपर्छ, तर कस्तो आत्तिन्छु यही तल झर्ने पो हो कि भनेर, सायद सबैलाई डर लाग्छ। 2 दिनदेखि निरन्तर वर्षा भइरहेको थियो, मौसम पनि एकदमै चिसो थियो। तर तालको पानी चाहिँ कस्तो छाम्दाखेरि एकदमै तातो महसुस भयो हामीलाई। सायद देवीको शक्ति या अर्कोकै केही। यस्तो टाइपको बोटमा चाहिँ चढ्ने बेला र झर्ने बेलामा चाहिँ एकदमै त्यो बोट लिरिक लिरिक हल्लिने भएर होला एकदमै डर लाग्यो मलाई चाहिँ। हामी बोटबाट ओर्लिएर मन्दिरतर्फ लाग्दैछौँ अब।
बाराही मन्दिर चाहिँ एउटा रिलिजियस साइट मात्र नभएर एउटा चाहिँ के भन्ने, यहाँ आएर चाहिँ हामी एउटा पज लिन सक्छौँ के, लाइफको ब्युटी इन्जोय गर्न सकिन्छ यहाँ आएर। आफ्नो स्ट्रेसभरि लाइफ हुन्छ नि, त्यो दिनचर्याहरूलाई रिचार्ज गर्न मिल्छ यहाँ आएर। यस्तो फेवातालको बिचमा माउन्टेनहरूको नजिकै अलमोस्ट म्याजिकल छ के, यहाँ आएर एकचोटि एक्सपिरियन्स गर्यो भने थाहा लाग्छ के, एकदमै म्याजिकल। योभन्दा अगाडि आउँदा खुट्टा राख्ने समेत ठाउँ थिएन। यो पालि पानीले गर्दा हामीलाई रमाइलो भयो, किनभने धेरै भिडभाड थिएन, खाली खाली भएको भएर इन्जोय गर्न पायौँ मजाले। हेर्नुहोस् त यहाँको इन्भाइरोमेन्ट छैन त म्याजिकल। मन्दिर चाहिँ जीर्णोद्धार अवस्थामा रहेछ। हामीले अर्को माताको त्यहीँ स्थापना गरेको मन्दिरलाई दर्शन गरेर वरिपरि घुम्यौँ। आजको यात्रा तालबाराही मन्दिरमा यहीँ समाप्त भयो, तर पोखराको म्याजिक अझै बाँकी छ। अब हामी छिट्टै भेट्नेछौँ नयाँ भ्लगमा। Thank you.